5 steps to become topper, secret study tips to score higher। तपाईले यो 5वटा टिप्सहरू को प्रयोग गरेर कसरी चाहिँ तपाईले एउटा टपर बन्न सक्नुहुन्छ, कसरी एउटा तपाई एभरेज स्टुडेन्टबाट कसरी एउटा टपर स्टुडेन्टमा चाहिँ कसरी बन्न सक्नुहुन्छ त। Secret study tips for score higher। तपाईले सिक्रेट स्टडी टिप्सहरूको बारेमा म डिस्कस गर्नेछु। सिक्रेट टिप्सहरू चाहिँ 5वटा टिप्सहरू, स्टेपहरू चाहिँ म यो भिडियो अन्तर्गत रहेर दिनेछु। र यो भिडियोमा दिएको चाहिँ मैले दिएको यो 5वटा स्टेपहरू चाहिँ तपाईले यदि फलो गर्नुभयो भने पक्कै पनि तपाईले चाहिँ एउटा एभरेज स्टुडेन्टबाट टपर स्टुडेन्ट कसरी इन्ट्री गर्न सकिन्छ, टपर स्टुडेन्टमा चाहिँ कसरी जान सकिन्छ, कस्तो किसिमको टेक्निकहरू चाहिँ टपर स्टुडेन्टले चाहिँ युज गरेको हुन्छ त, त्यो टेक्निकहरू चाहिँ म यहाँ दिन गइरहेको छु। र यो टिप्सहरू तपाईँले फलो गर्नुभयो भने पक्कै पनि तपाईँ चाहिँ राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। अब कुरा गरौँ एभरेज स्टुडेन्ट र टपर स्टुडेन्टमा चाहिँ के डिफ्रेन्सेस छ त। टपर स्टुडेन्टले चाहिँ कस्तो किसिमको टेक्निकहरू फलो गर्छ त, अनि त्यसै गरी टपर स्टुडेन्टहरू के डिस्ट्र्याक्टेड हुँदैनन् त? टपर स्टुडेन्ट पनि डिस्ट्र्याक्टेड चाहिँ हुन्छन्, तर उनीहरूले चाहिँ त्यो डिस्ट्र्याक्सनलाई चाहिँ उनीहरूले टाढा राखेर, डिस्ट्र्याक्सन त्यो मटेरियलहरू जुन किसिमको ग्याजेट्सहरूबाट टाढा रहेर स्टडी चाहिँ गरिरहेको हुन्छ। के टपर्सले चाहिँ कम स्टडीले पनि धेरै मार्क्स ल्याउँछन् त, अनि टपर्सले चाहिँ कसरी याद गर्छन् त भन्ने विषयमा रहेर यो यति क्वेसनहरूको चाहिँ आन्सर दिँदै म तपाईँले चाहिँ 5वटा टिप्सहरू तपाईँले चाहिँ कसरी चाहिँ तपाईँले आफ्नो एउटा धेरैभन्दा धेरै एउटा राम्रो एक्सलेन्ट आउटस्ट्यान्डिङ जिपिए चाहिँ कसरी तपाईँले ल्याउन सक्नुहुन्छ त तपाईँको स्टडीमा भन्ने विषयमा रहेर म यो भिडियो चाहिँ बनाउन गइरहेको छु। यो भिडियोलाई तपाईँले स्किप नगरी सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। यदि तपाईँले यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्त्यसम्म हेर्नुभयो भने तपाईँले यो सबै टिप्सहरू, सेक्रेट स्टडी टिप्सहरूलाई चाहिँ तपाईँले आफ्नो लाइफमा while you are practicing for the examination, and that time if you use this kind of secret tips and you will increase your GPA and grade in your examination, there is no doubt. हैन, तपाईले चाहिँ कुनै शङ्कै छैन। तपाईले यदि यो टिप्सहरू चाहिँ, यदि यो मैले दिएको चाहिँ 5वटा टिप्स मात्रै तपाईले चाहिँ फलो गर्नुभयो भने पक्कै पनि तपाईँ एउटा एभरेज स्टुडेन्टबाट टपर स्टुडेन्ट चाहिँ हुन सक्नुहुन्छ। यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिसकेपछि तपाईलाई कस्तो खालको चाहिँ भिडियो चाहिन्छ अनि तपाईले आफ्नो कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। टपर स्टुडेन्टको पहिलो सिक्रेट छ small targets। They are making small targets। के सफल एउटा जुनसुकै त्यो एउटा टपर स्टुडेन्ट हुन्, टपर स्टुडेन्टहरूले चाहिँ जहिले पनि एउटा स्मल स्मल सानो सानो टार्गेटहरू बनाएको, सानो सानो गोल बनाएको हुन्छ कि hourly goal, day wise goal, अनि weekly goal, monthly goal, yearly goal। उनीहरूको चाहिँ त्यो स्मल स्मल टार्गेटहरूकै वान आवरभित्र चाहिँ के पढ्ने, कसरी पढ्ने भने त्यो टार्गेटहरूलाई चाहिँ उनीहरूले सेट गरिरहेको हुन्छ कि हो। त्यो टार्गेट चाहिँ हामीले सेट गर्नुपर्ने हुन्छ यदि हामी टपर बन्न चाहन्छौँ भने। अर्को चाहिँ के हुन्छ, टपरले चाहिँ जहिले पनि नोट बनाएको हुन्छ, note making, they are making the notes, हैन। उनीहरूले सेल्फ नोट चाहिँ बनाइरहेको हुन्छ कि पढिरहेको बेलामा, सरले चाहिँ पढाइरहेको बेलामा होस् अथवा उनीहरूले चाहिँ आफूले पढिसकेपछि उनीहरूले नोट बनाउँछ आफ्नो तरिकाले। त्यो नोट बनाउने भन्ने बित्तिकै त्यो चाहिँ कपी गर्ने भनेको होइन, अरूको चाहिँ लेखेको कुराहरू चाहिँ सार्ने भनेको होइन, तर सेल्फ अन्डरस्ट्यान्डिङ के, by understanding that topic, that concept, if you are making note and you will become that topper। यदि तपाईँले चाहिँ कुनै पनि कुरा बुझेर यदि सेल्फ नोट बनाउनु भयो भने त्यसले पनि तपाईँलाई धेरै हेल्प गर्छ। टपर्स डिस्ट्र्याक्सन ह्याक। टपर्सले चाहिँ डिस्ट्र्याक्सनलाई चाहिँ कसरी ह्याक गर्छन् भन्दाखेरि उनीहरूले चाहिँ मोबाइल ग्याजेट्सहरूलाई चाहिँ कम्प्लिटली उनीहरूले रिमुभ गरिदिन्छन् कि कम्प्लिटली उनीहरूले चाहिँ स्विच अफ गरेर 2-3 घन्टा, 1-2 घन्टाको लागि चाहिँ उनीहरूले टाढा राख्छन्। अनि त्योबाट चाहिँ उनीहरूले 100% चाहिँ उनीहरूले आफ्नो पढाइमा चाहिँ फोकस गर्छन्। त्यसै गरी चाहिँ टपर्सको सिक्रेट भनेको चाहिँ पावर आवर स्ट्राटेजी चाहिँ उनीहरूले एउटा पावर आवर स्ट्राटेजी भन्ने चाहिँ उनीहरूले फलो गर्छन्। त्यो पावर आवर स्ट्राटेजीमा चाहिँ 100% चाहिँ कन्सन्ट्रेसनको साथमा उनीहरूले चाहिँ पढ्ने गर्छन्। अब त्यो 100% चाहिँ उनीहरूले त्यो पढ्दाखेरि उनीहरूलाई चाहिँ कुनै पनि कुराहरूले हुन्छ नि त्यो यताउति चाहिँ मोबाइल ग्याजेट्सहरू उनीहरूले डिस्ट्र्याक्सन मटेरियलबाट धेरै टाढा बसेको हुन्छ। उनीहरूले त्यो 4 घन्टामा पढ्ने कुरा 1 घन्टामा चाहिँ एकदम फ्रुटफुल तरिकाले चाहिँ पढिदिन्छ। हो, त्यो 4 घन्टामा चाहिँ लगाएर दिनभरि पढेको कुराभन्दा 1 घन्टा चाहिँ मर्निङको टाइम तपाईँले दिनुभयो भने, पढ्ने कुरालाई दिनुभयो भने 1 घन्टामा तपाईँले क्याचअप गर्न सक्नुहुन्छ। हो, त्यो चाहिँ एउटा स्मार्ट स्टडी गर्ने हो क्या। तपाईँले चाहिँ लेबोरियस खालको एउटा हार्डवर्क, त्यो चाहिँ लेबोरियस खालको हार्डवर्क होइन कि तपाईँले स्मार्टली चाहिँ एउटा हार्डवर्क गर्नुपर्ने हुन्छ। त्यसपछि मात्र तपाईँ एउटा टपर स्टुडेन्ट बन्न सक्नुहुन्छ। Otherwise you will not be topper student and you will known as a average student, होइन, एभरेज स्टुडेन्टको हिसाबमा गर्नुहुन्छ। त्यसको लागि चाहिँ स्मार्ट वेहरू तपाईँले युज गर्नुपर्ने हुन्छ। त्यसै गरी टपर्सले चाहिँ अर्को टिप्सहरू, त्यसै गरी टपर्सले के गर्छ भन्दा सर्ट टर्म रिभिजन गरेको हुन्छ कि पढेको कुराहरूलाई 10 मिनट्स रिभिजन गर्नुहोस् एभ्री डे, एभ्री डे हुन्छ नि। तपाईँले आज के पढ्नुभयो, आज पढेको कुराहरूलाई भोलि चाहिँ रिभिजन गर्नुहोस्, त्यो माइन्डमा चाहिँ रिभिजन गर्नुहोस् कि रिमाइन्ड गर्नुहोस्, ए मैले हिजो यो पढेँ, यो टपिकमा चाहिँ मैले डिस्कसन गरेँ।
यो टपिकमा चाहिँ मैले यति यति कुराहरू सिकेँ भनेर त्यो सिकेको कुराहरूलाई चाहिँ तपाईँले रिमाइन्ड गर्नुहोस्, तपाईँ रिकल गर्नुहोस्। तपाईँले जब माइन्डमा चाहिँ रिकल गर्नुहुन्छ, जब सम्झिनुहुन्छ, बेला बेला सम्झिनुहुन्छ, अनि त्यसले चाहिँ तपाईँको लङ टर्म मेमोरीमा सेभ गरिदिन्छ। सर्ट टर्म मेमोरी भनेको हाम्रो लेफ्ट ब्रेन भयो, लङ टर्म मेमोरी भनेको हाम्रो राइट ब्रेन भयो हैन। राइट ब्रेनले चाहिँ तपाईँले राम्रोसँग फङ्सन गर्न थाल्छ। त्यसै गरी टपर्सले चाहिँ के गर्छ भन्दाखेरि टपर्स are teaching others के उनीहरूले टपर्सले आफू कन्सेप्टहरू सिक्छन्, आफूले मेहनत गर्छन्, त्यो मेहनत गरेको कुराहरूलाई अरू साथीहरूलाई चाहिँ एक्सप्लेन गर्छन्, अरूलाई सिकाउँछन् कि यसरी पढ्नुहोस्, यसरी चाहिँ उनीहरूलाई चाहिँ कन्सेप्टहरू त्यो फर्मुलाहरू उनीहरूलाई एक्सप्लेन उनीहरूलाई सिकाउँछन्। हो त्यो अरूलाई चाहिँ जब हामी सिकाउँछौँ नि त्यो अरूलाई सिकाएको कुराहरू एक त आफू पढ्ने बेलामा चाहिँ सिकिसक्यो र अरूलाई पढाउने बेलामा अरूलाई एक्सप्लेन गर्ने बेलामा पनि अनि त्यतिखेर पनि मान्छेले चाहिँ के गरेको हुन्छ, धेरै कुराहरू चाहिँ सिकिरहेको हुन्छ। हो त्यो भएको हुनाले टपरले चाहिँ जहिले अरूलाई चाहिँ कन्सेप्टहरू सिकाउँछन् र सिकाउने बेलामा झन् उनीहरूमा चाहिँ त्यो लङ टर्म मेमोरीमा चाहिँ बस्छ। अनि टपर्सहरूले के गर्छन्, सेल्फ डाउटमा काम गर्छ कि सेल्फ डाउटबाट चाहिँ बाहिर निस्केर त्यो सेल्फ डाउटलाई चाहिँ कसरी हटाउने भन्ने कुराहरू टेक्निकहरू उनीहरूले सिक्छ। सेल्फ डाउटबाट बाहिर निस्केर उनीहरूले सेल्फ एउटा कन्फिडेन्सलाई चाहिँ उनीहरूले के गर्छ, बढाउँछ आफ्नो आफ्नोमा चाहिँ। जब मान्छे चाहिँ एउटा एभरेज स्टुडेन्ट के हुन्छ भन्दाखेरि सेल्फ डाउटमा चाहिँ बाँचिरहेको हुन्छ कि सेल्फ डाउट ए यस्तो कहाँबाट आयो, के आयो, कसरी आयो, त्यो कन्सेप्टमा नै क्लियर हुँदैन। जब सेल्फ डाउट हुन्छ अनि सेल्फ डाउट भइसकेपछि उसले चाहिँ राम्रोसँग त्यसमा चाहिँ एचिभ गर्न सक्दैन, राम्रो रिजल्ट एचिभ गर्न सक्दैन। टपर बन्नको लागि तपाईँले पनि यो 5वटा टिप्सहरू तपाईँले फलो गर्नै पर्ने हुन्छ। जस्तै स्मल टार्गेटहरू बनाउनु पर्यो, hourly target, days target, 3 days or 5 days, weekly target, monthly target बनाउनु पर्यो। अनि you need to make notes हैन, टपर्सको डिस्ट्र्याक्सन ह्याक गर्ने त्यो सोसियल मिडियाबाट टाढा बढ्नुहोस्। अनि तपाईँले चाहिँ एकदम क्वालिटी टाइम एउटा 1 आवर पढ्ने भनेपछि त्यो 1 आवरलाई एकदम फ्रुटफुल तरिकाले चाहिँ तपाईँले अप्लाई गर्नुहोस्। अनि सर्ट टर्म रिभिजन गर्नुहोस् पढेको कुराहरूलाई, अनि अरूलाई चाहिँ सिकाउने कोसिस गर्नुहोस्, आफूले चाहिँ पढेको कुराहरूलाई जानेको कुराहरूलाई अरूलाई एक्सप्लेन गर्नुहोस्। अनि सेल्फ डाउटलाई तपाईँले एकदमै करेक्सन गर्नुहोस्। अनि तपाईँले आफूमा चाहिँ एकदमै कन्फिडेन्टलाई चाहिँ बुस्ट गराउनुहोस्। अनि यदि तपाईँले चाहिँ यो टेक्निकहरू तपाईँले फलो गर्नुभयो भने पक्कै पनि तपाईँ एउटा एभरेज स्टुडेन्टबाट टपर स्टुडेन्टमा चाहिँ जान सक्नुहुन्छ, टपर स्टुडेन्ट बन्न सक्नुहुन्छ, there is no doubt. यदि तपाईँलाई यस्तै यस्तै नलेजेबल भिडियोहरू चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाईँलाई कस्तो भिडियो चाहिन्छ त्यसको लागि हाम्रो कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्न नबिर्सनुहोला। धन्यवाद।